हेलो।
हेलो मामा।
हजुर।
है, मलाई एउटा कुरा एकदमै रियल पाइरहेको जिद्दी गरेर मम्मीसँग सोधेको त भाइ पाउने रे नि साँच्चीकैको।
अँ। कसले?
3 महिना भयो रे।
कसले भाइ पाउने?
मम्मीले।
आमै हो र?
हामीले नाम पनि, मैले नाम पनि यहाँ लेखिसकेँ, AAYAN ion. गुगलसँग सोधेको एकदमै राम्रो मान्छे रहेछ आयन भनेर।
आयन?
आयन।
आमामा, नाम पनि भाइको सोचिसक्यौ? अनु?
हजुर।
ए भाइको नाम पनि सोचिसक्यौ तिमीले? आमामामामामामा, मम्मीले त्यसो भए भाइ पाउने? ए कसरी थाहा पाएको तिमीले?
मम्मीलाई जिद्दी गरेर मागे भनेर।
जिद्दी गरेर के भने? जिद्दी गरेर मम्मीलाई के भने तिमीले?
के किन हस्पिटल गएको, किन हस्पिटल गएको, किन हाँस्नुहुन्छ? मलाई त साँचो कुरा भन्नु, साँचो कुरा भन्नु, साँचो कुरा भन्नु भनेको भने गरेर अनि मम्मीलाई जिद्दी गरेर थाहा पाएको साँचो।
ए अनि मम्मीले के भन्नुभयो त्यसो भनेपछि?
म किनकि मेरो पेटमा बच्चा छ त्यसैले भन्नुभयो। अनि त्यसपछि मैले के छ भाइ के गर्ने भनेको भाइ छ अरे। अनि त्यसपछि नाम ल्याएको थियो।
आमामामा, भनेपछि अब तिमी तिहारमा भाइसँग टिका लाउने कि मामासँग? अनु?
भाइ अब तिहारमा भाइ त हुन्छ, त्यही पनि भाइ ठुलो हुन्न नि, त्यसै मामासँग।
ए अनि भाइको आची, अनु
अनि भाइसँग कि दुवैसँग।
भाइको आची सोर्ने कि नसोर्ने?
म त सोधेन, मम्मीले सोध्नुहुन्छ भदौमा जन्मिन्छ अरे, भदौ 15 गते, किनकि मम्मीले पुस 15 देखि उस गर्नु आँट्यो, भदौ जन्मिँदो रहेछ भाइ र बहिनी दुवै।
ए भदौ 15 गते। अनि भाइ जन्मेपछि तिमी चुप्प गर्छौ कि गर्दैनौ भाइलाई? गर्छौ? अनि ईशाले के गर्छ सोध त?
ईशा तिमीले के गर्छौ भाइ त? कति छौ? कोइला जस्तै कति क्युट हुन्छ।
क्युट हुन्छ भाइ? ईशालाई भाइ मन पर्दैन रे?
मन पर्छ अरे, क्युट भयो भने माया गर्छु, क्युट भएन भने कुट्छु भन्दैछ।
भाइले त ल त ल त हग्छ पहेँलो त्यो कसले सोध्यो?
मम्मीले।
मम्मीले?
एक दुईटा टाला त तिमीले झिकिदिनुपर्छ है भाइ।
पर्दैन।
हो र?
हुन्छ।
मम्मी भात पकाउनु जान्छ, भाइले सुसु गर्छ, त्यो त एउटा दुइटा त झिकिदिनुपर्छ। ओ झिकिदिनुपर्छ मैले भन्ने छ नि भनेर।
पर्दैन पर्दैन, टेन्सन लिनु पर्दैन।
अनु, त्यसो भए तिमी ह्याप्पी भयो कि स्याड भयो त?
के भयो जे भयो, तिमीलाई जे मन लाग्यो जे लाग्यो त्यही गर्यो। स्याड भएको भए स्याड भएको भन, ह्याप्पी भएको भए ह्याप्पी भएको भन, जे भएको छ तिमीलाई।
हँ?
अलिकति स्याड भयो धेरै ह्याप्पी भयो।
के भयो रे?
अलिकति स्याड भयो धेरै ह्याप्पी भयो।
अलिकति स्याड चाहिँ किन भएको त?
किनकि भाइको आरती सोध्न पर्यो भने भनेर।
कसरी हँसाएको त तिमीले मलाई आज?
भाइको सुसुलाई कसरी गर्यो भने ओछ्यान पनि उछ्याउन पर्छ, त्यसैले भाइ।
ईशा,
हजुर।
अनि भाइले सुसु तिमी सुत्ने ओछ्यानमा सुसु गरिदिएपछि के गर्छौ तिमीले?
हामी राति सुत्ने बेला सुसु गऱ्यो भने के गर्छ र? त्यसैले ढाक्दैन बस्यो भने रोयो भने राति जाडो हुन्छ अनि सालोलाई।
पाउँदैन। अनि मैले
अनि मैले के गर्छु रे?
भाइले लात्ते हाल्यो भने
भाइलाई लाग्छ
भाइले तिमीलाई, भाइले त लात्तेले हिर्काइहाल्छ नि तिमीलाई।
हिर्काउँदैन भन न।
हिर्काउँछ, तिमीले बोक्न नि सक्दैनौ। त्यो सानो सानो भएको बेलामा गोडो चलाएको चलाइ गर्छ, भुक्क भुक्क बनाउँछ तिमीलाई।
तिमीले ठिमीको भाइ दिएको छ क्या त्यस्तो भन्दैन।
के गर्ने होला ईशा?
त्यसले भन्दै हिँड्छु भने नभन ल ल। भन्दै हिँड्छु।
भनेको हुन्छ त। के भन्दै हिँड्नु कसैले नसोधिकन त्यति भन्ने हाम्रो मम्मीले भाइ पाउने भन्दै हिँड्ली र
के छ बच्चा त हो नि, यिनीहरूलाई थाहा हुँदैन भन्यो भने।
अब भरै भन्छे अब अस्ति त्यति रिसाएको मान्छे अहिले यति खुसी भइसक्यो। हाम्रो अनुसुया भाइ खेलाउनु पाए त मक्खै पर्छ। अब आज अर्को भाइ जन्मियो अरे भनेपछि फुर्की फुर्की जस्तो छ हाम्रो अनु।
अँ खुसी भएको छ।
ए
आज अर्को भाइ, आज त त्यो भाइ त चलाउनु नि पाउँदैन, त्यो त अरूको के भनौँ न।
हौ त्यही भएर त कहाँ हुन्छ त, तिमीलाई टिको लाउने बेला आउँदैन, उसकै दिदी छँदैछ। अर्का भाइ जन्मेर अर्कै खुसी हुन्छ नि, तिम्रो भाइ जन्मे पो तिमी खुसी।
अनि तर अर्कोको भाइ चाहिँ चलाउन सक्छ।
आजको भाइ के अरे?
अर्कै भाइ त चलाउनु सकिहाल्छौ नि, खेलाउनु नि सक्छौ, हगिदिन्छ पनि तिमीलाई। कतिचोटि हगिदियो अहिलेसम्म?
छैन छैन, एउटा नै छ सब छाडेर बसेको
त्यो उसले चाहिँ मुद्दा मलाई, त्यसैले बोक्नै डर लाग्छ मलाई।
हो र।
के अरे?
मुला बुद्धि आएर त्यसैले बोक्नै डर लाग्छ अरे।
यहाँ